मेरो मात्र होइन, तपाईको मात्र होइन, सम्पूर्ण नेपालीको खुसीको पल बनेको छ। कारण सनसनीपूर्ण जितसँगै नेपालले विश्वकप छनौट खेल्ने पक्का भएको छ। कारण बने आजका हिरो करण केसी। क्यानाडामाथि 1 विकेटको सनसनीपूर्ण जित निकाल्दै नेपालले विश्वकप छनौटमा स्थान बनाएको छ। नेपालको जितमा करण केसी आजका नायक बने। 195 रनको लक्ष्य पछ्याएको नेपालले 144 रन जोड्दा 9 विकेट गुमाइसकेको थियो। तर करण केसीले सन्दीप लामिछानेसँग लोभ लाग्दो आक्रामक पारी खेल्दै नेपाललाई जित दिलाए। अन्तिम ओभरमा नेपाललाई 6 बलमा 8 रन चाहिएको थियो र क्रिजमा थिए करण केसी। लगातार 4 बल उनले रन जोड्न सकेनन्। सम्पूर्ण नेपालीको मन मुटु ढुकढुक भइराखेको थियो। तर पाँचौं बलमा छक्का हान्दै जितको आशा जगाए। क्यानाडाका बलरले पाँचौं बल वाइड फालिसकेपछि भने सम्पूर्ण नेपालीको मन खुसीले गदगद भएको थियो। कारण थियो, त्यो वाइड बलले नेपाल र क्यानाडाको गेम ड्र भइसकेको थियो। नेपाललाई ड्र नै काफी थियो वर्ल्ड कप क्वालिफायर खेल्नको लागि र तालिकाको शीर्ष स्थानमा पनि ड्र नै काफी थियो। अब अन्तिम बलमा मात्र 1 रन चाहियो जितको लागि, जुन करण केसीले सहजै पूरा गरे र नेपाललाई डिभिजन 2 को फाइनलसँगै विश्वकप छनौटमा पुर्याए। 31 बलको सामना गरेका उनले 3 चौका र 4 छक्काको मद्दतमा not out 42 run बनाए। वर्षापछि आएको नाटकीय मोड। जिम्बाब्वेको टिकट पक्का गर्न 195 रनको लक्ष्य पछ्याएको नेपाललाई त्यस बेला झड्का लाग्यो जब पानीले खेल रोकियो। खराब सुरुवातका बावजुद त्यस बेला नेपालले 34 ओभरमा 5 विकेट गुमाएर 115 रन बनाएको थियो। रोहित कुमार पौडेल र आरिफ शेख क्रिजमा जमेका थिए, तर केही बेर पानीले खेल रोकियो। पानीले खेल रोकिएपछि सुरु भएको खेलमा नेपालले लगातार विकेट गुमायो। नेपालले 29 रन जोड्दा 4 विकेट गुमाइसकेको थियो, तर करणले सनसनीपूर्ण जित दिलाए। श्रीमान्थ विजयरत्नेको शतक आजको यस गेममा अर्को एउटा पाटो बनेको छ, अझ भनौँ सिरिजको पहिलो शतक रहेको थियो। यस अघि टस हारेर ब्याटिङको निम्तो पाएका क्यानाडाले श्रीमान्थ विजयरत्नेको शतकको मद्दतमा 50 ओभरमा 8 विकेट गुमाएर 194 रन बनाएको थियो। उसको सुरुवात सामान्य रह्यो। श्रीमान्थ र रुबिन्दु गुणसेकराले पहिलो विकेटका लागि 46 रनको साझेदारी गरे, तर पावर प्ले सकिए लगत्तै बलिङमा आएका बसन्त रेग्मीले दोस्रो बलमा नै गुणसेकराको विकेट लिए। थप 21 रन जोड्दा क्यानाडाले थप 2 विकेट गुमायो, तर लगातार श्रीमान्थले पारी सम्हाले। उनले चौथो विकेटका लागि एनएस धालीवालसँग 23 र पाँचौं विकेटका लागि हमजा तारिकसँग 41 रनको साझेदारी गरे। अरू ब्याट्सम्यानले ठूलो स्कोर बनाउन नसके पनि श्रीमान्थ टिकिरहे। नौौं विकेटका लागि एसएस ढिन्सासँग अभिजित 33 रनको साझेदारी गरेका उनले शतक पूरा गरे। उनी 103 रनमा not out रहे। नेपालका बसन्त रेग्मीले 3 विकेट लिए भने सन्दीप लामिछानेले 2 विकेट लिए। घुँडाका चोटका कारण सन्दीपको बलिङ प्रभावित भएको थियो। उनले 9 ओभर मात्र बलिङ गरे। शरद भेस्वाकरले र करण केसीले एक एक विकेट लिए। युएईसँग उपाधि भिडन्तको बारेमा पनि जानकारी दिइहाल्छु। बुधबार नै भएको अर्को खेलमा युएईले नामिबियामाथि 19 रनको जित निकालेको छ र फाइनलसँगै विश्वकप छनौटमा स्थान बनाएको छ। पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 6 विकेट गुमाएर 247 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको घरेलु टोलीले 2 बल खेल्नु अघि सबै विकेट गुमाएर 228 रन मात्र बनाउन सक्यो। नेपाल र युएईको उपाधि भिडन्त पर्सि हुनेछ, अर्थात् फेब्रुअरी 16, 2018मा हुनेछ।